साग कसरी रोप्नुपर्छ, कसरी ब्याडबाट उक्काउनुपर्छ, कसरी रोप्दा साग मर्दैन, आज यो विषयमा हामीले जानकारी दिँदैछौँ। साग उक्काउँदा सुरुमा हामीले अलिअलि पानी हालेर जरालाई भिजाउनुपर्छ। यदि तपाईँको फङ्गिसाइड लाग्ने डर छ भने साफ हान्ने औषधि, फङ्गिसाइड चाहिँ फङ्गसको डर छ र ढुसीको डर छ भने फङ्गसको औषधि हाल्न सकिन्छ। र हामीसँग यो फङ्गसको औषधि छ, यसको हामीले पानी हाजरीमा हाल्छौँ अनि हाजरीले हाल्छौँ। एक हाजरीमा हजुरहरूले 2-3 चम्ची हाल्न सक्नुहुन्छ, सानसानो चम्चीको। बिरुवा उक्काउनुभन्दा पहिला सर र यो औषधि हालिदिएपछि हामीले लहर रोपिसकेपछि त्यो बिरुवा मर्दैन। र उहाँहरूले यसरी साग रोप्नुभएको छ। साग रोप्दाखेरि अब चाहिँ सागलाई योभन्दा माथि यसरी पुरिदिनु भयो भने यो साग अवश्य पनि तपाईँको मर्छ। सागलाई जहिले पनि जुन चिजका पनि बिरुवा रोप्दाखेरि यो जराभन्दा माथि पुर्ने होइन, बरु जरा अलिअलि देखिएर केही हुन्न। बरु तिरिक्क पानी हालिदिने, सुक्यो भने चिसो छ भने पर्दैन, दिउँसो सुके जस्तो भए पनि भोलिपल्ट पर्सिपल्ट सर्छ। धेरै पानी हाल्नुभयो भने पनि ढुसी लाग्छ। तपाईँको बेसी ढुसी लाग्ने ठाउँमा त्यही सागको थोरै पानी जरोमा हालिदिनु भयो भने कहिले पनि मर्दैन। तर यति तपाईँले ध्यान दिनुपर्छ कि यो साग रोप्दाखेरि यो जरो बाहेक यस्तो यो छ नि, यो जरो बाहेक हजुरहरूले माथि पुर्नु हुँदैन। बरु यति पुर्ने, बरु यो सागको बिरुवा ढलेर केही फरक पर्दैन, एक दुई दिनमा आफै उड्छ। जस्तो बहिनीले यहाँ रोप्नु भएको छ होइन, यहाँनिर यहाँ अलिअलि पातालो मात्रै हाल्नु है, आलु पनि छ, एउटा दुईवटा मात्रै के, एउटा उहाँ एउटा यता होइन, सब यता हाल्नु, यताको ढ्याङमा त्यहाँबाट रोप्नु त। अनि म देखाउँछु, यता आलु रोपेको छु कि रोप्दै हुनुहुन्छ। रोप्दाखेरि उहाँले पहिला त्यो जमिन तयारी गर्नुभयो। त्यहाँ किन हामीले धेरै खनेनौँ भन्दा त्यहाँ हाम्रो गाजरहरू पनि उम्रेको छ, त्यस कारणले हामीले त्यसलाई धेरै खनेनौँ है। अब उहाँले जरो मात्रै पुर्नुहुन्छ, हेर्नु है, त्यहाँ जरो मात्रै पुरेर त्यसरी हटाउनुहुन्छ। यसरी जरो मात्रै पुरिसकेपछि अनि यहाँ भएको माटोलाई पनि यसरी फालिदिनु पर्ने हुन्छ। यो भागमा माटो पऱ्यो भने त्यो भाग कुहुन्छ। यसरी हाम्रो भाउजूले पनि रोप्नुभयो। उहाँहरूलाई मैले सबै सिकाएको छु यसरी रोप्नुपर्छ भनेर। ब्याड सम्बन्धी ज्ञान भएको हुँदाखेरि हजुरहरूले यस्तो बाक्लो बिरुवाहरू छन् भने, अब बाक्लो छ, अब तपाईँको बिग्रिने बेला जस्तो छ, त्यहाँ देख्न सक्नुहुन्छ अलिकति चाहिँ अब डेन्समा छन् बिरुवाहरू, अलिकति बाक्लो छन्, बाक्लो भएपछि बिरुवा कुन छन्, त्यो अवस्थामा तपाईँहरूले यसरी नर्सरी गर्न सक्नुहुन्छ। साँझ पख नर्सरी गर्नु र हल्का त्यही साफ हुने मिसाएर तपाईँहरूले यसरी सर पानी हालिदिनु भयो भने बिरुवा बाँच्छ। तर यसमा पनि तपाईँहरूले रोप्दाखेरि कहिल्यै पनि जराभन्दा माथि तपाईँहरूले पुर्नु हुँदैन, फेरि त्यहाँभन्दा माथि पुर्नु भयो भने त्यहीँबाट फेरि तपाईँको बिरुवा कुहुन्छ। यसरी नर्सरी गरिसकेको बिरुवा पछि हामीले डाइरेक्ट यस्तो खेतबारीमा लगाउँदाखेरि छिटो सर्छ, अनि सार्न पनि सजिलो हुन्छ, छिटो पनि हुन्छ। सानो बिरुवा हामीले यसरी सारेर बचाउन धेरै गाह्रो हुन्छ, त्यस कारणले हामीले बिरुवालाई तुरुन्त नर्सरी गर्ने गर्दछौँ। तर हामीहरूको त्यस्तो धेरै असर नपार्ने खालको सरिहाल्ने खालको जमिन छ भने त्यसलाई हामी नर्सरी नगरिकन सुरुमै सार्छौँ। त्यसो गर्दा 7-8 दिन 10 दिन छिटो फल्छ र यसरी गर्दाखेरि 1-2 दिन ढिलो फल्छ। 1-2 दिन एक हप्ता ढिलोले पनि भाउमा 150को फरक पर्न सक्छ। र आज हजुरले विशेष जान्नुपर्ने कुरो के हो भन्दा कुनै पनि बिरुवा सार्दै हुनुहुन्छ भने आधी घन्टा 1 घन्टा अगाडि तपाईँले पानी हाल्नुहोला र बिरुवाको जरा राम्रोसँग भिजाउनु होला र बिरुवा उक्काउँदाखेरि तलबाट चाहिँ एउटा छेस्को सेस्को केही हालेर यस्तो तरिकाले यसरी बिरुवा माथिबाट कहिल्यै नतान्नु होला। यसरी तान्ने होइन कि यहाँबाट यस्तो तरिकाले होइन के छेस्को सेस्को केही हाल्ने अनि तल पुऱ्याउने अनि यस्तो भएर माथि तानेर बिरुवालाई उक्काउनु पर्ने हुन्छ। त्यसरी उक्काउँदा जराहरू चुडिन्नन् अनि सार्दाखेरि सजिलैसँग सर्छ। र साथमा हामीसँग अकबरे खुर्सानी पनि छ। हजुरहरूले यो पोखरामा उपलब्ध पाउन सक्नुहुन्छ। यो आँधी खोला पञ्चमूल यो पहाडी क्षेत्रमा फलेको खुर्सानी हो। र यदि तपाईँहरूले यहाँनिर चाहनुहुन्छ भने पनि यो हाम्रो चाहिँ जब यता माझो भन्ज्याङबाट हामी छिरिन्छ गाउँको बिचमा यहाँनिर बाटस्वारा भन्ने छ। बाटस्वाराबाट तपाईँ त्यहाँ चाहिँ डिलामुनि छरामाथि भनेर लेखेको छ, त्यहाँबाट तपाईँ तल झर्नुभयो भने यो हाम्रो यहाँ चाहिँ बिरौटा भनेर यो घरलाई हामीले भनिन्छ र यो फार्ममा तपाईँहरूले खुर्सानी पाउनुहुन्छ। चिरञ्जीवी ढकालको घर अथवा एग्रो चिरन कहाँ हो भनेर सोध्नुभयो भने पनि तपाईँहरूले यहाँ सूचना पाउनुहुन्छ। तपाईँ घरबाटै चाहियो भने यहाँबाट तपाईँहरूले पाउनुहुन्छ। र यो सबै हामीसँग भएको अकबरे खुर्सानी हो। यो सुरुमा झरीको समयले गर्दा अलि बिरुवालाई असर पारेको छ भने अबको 15 दिनमा बिरुवा धेरै राम्रा हुन्छन्। र कति रोप्यो नानु? ल ठिक छ।
ल हेरी तँ रोप म त्यो भएर।
ल यता त कति राम्रो बनाइदिनु भएको छ है भाउजू, कति राम्रो यसरी रोप्नु भएको छ नि। यसरी यस्तो जान्नुहुन्छ कि कामहरू त।
म भरे खोलिदिन्छु त्यहाँनिर पसेर।
र प्रायः जसो हामी नेपालीले साग रोप्न सबैले जानेकै हुन्छौँ। मैले तपाईँहरूलाई साग यदि तपाईँको चौर छ, मैलो जमिन छ भने बाँझोमा पनि फलाउने आइडिया सिकाइदिएको छु, भिडियोमा गएर हेर्न सक्नुहुन्छ।
तपाईँहरूले यस्तो कुराहरू अहिले के हुन्छ त भन्ने मान्छेले युट्युबमा ठ्याक्क भिडियो हेर्ने अनि त्यो पर्फेक्ट जस्तो लाग्यो र अनि यो तरिकाले हुन्छ भनिसकेपछि त्यही अनुसार खेती गर्ने चलन छ। मैले पनि धेरै धेरै कुराहरूमा युट्युबमा हेरेर अब यो चाहिँ ठिक छ, यो मान्छेले सिकाएको ठिक छ, यसरी हुन्छ भन्ने लाग्यो भने त्यही अनुसार गरेको हुन्छु। त्यसकारण तपाईँले भिडियो सेयर गरिदिनु भयो आफ्नो घर परिवारलाई भने उहाँहरूले कुरो के बुझ्नुहुन्छ भने बिरुवाहरू यसरी सार्न पर्ने रहेछ भनेर बुझ्नुहुन्छ। तर एउटा कुरो के भने फेरि बिरुवा त सार्ने तरिका मात्रै सिकाएँ, तर साग कसरी राम्रो हुन्छ भन्दा प्रारम्भिक मल बढिहाल्नु होला। प्रारम्भिक मलमै साग खेती गर्नुभयो भने धेरै लामो समयसम्म फल्छ, मिठो फल्छ, टिपिसकेपछि साग कुदा पनि कुदैन, खाना पनि एकदम निरोगी हुन्छ। त तपाईँहरूले सकेसम्म प्रारम्भिक तरिकाले नै गर्नुहोला र तपाईँहरूले भिडियो सेयर गरेर सबैलाई साग रोप्ने यसरी रहेछ भनेर पनि देखाउनु होला र हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद र अरू भिडियोहरू अझै महत्त्वपूर्ण आउनेछन्, हेर्दै राख्नुहोला। धन्यवाद।